फिलिङ सेयर गर्ने बानी नभएर होला, त्यो शब्दमै आउँदैन।
त्यस्तो सेयर चाहिँ कसैलाई पनि गरेको थिएन। त्यो सेयर गरेर पनि त्यो भ्यालु नै हुँदैन जस्तो लाग्छ।
अथवा कोही मेन्टरै थिएन होला कि कसरी सेयर गर्ने, कसरी भन्ने कुराहरू, अनि कसलाई भन्ने हुन्छ नि, अनि त्यही भएर त्यो सेयरै गर्न आउँदैन क्या मेन कुरा चाहिँ।
छोरा मान्छे हो, यति त तैँले गर्न सक्नुपर्छ।
साथीहरूकोमा त सर्कलमा फन्नी ऊ बनेछ नि त, के त मान्छे फन्नी छ, रमाइलो छ, is happy, but अब त्यही व्यक्त गऱ्यो भने त ऊ पनि।
मेन भएपछि चाहिँ नि अलिकति हुन्छ नि, लुकाइन्छ कि धेरै कुराहरू।
पीडा त घरबाट पैसा माग्न डर लाग्छ।
सानैदेखि प्रब्लममा हुर्क्या भएर होला, रेस्पोन्सिबल हुने वातावरण बन्यो।
बिङ अ म्यान त्यो नेचुरल नै होला, होइन र?
अब सानोदेखि भन्दा पनि खोइ कोही एउटा पोइन्टमा चाहिँ यो पीडा होइन होला, यो चाहिँ रेस्पोन्सिबिलिटी होला हुन्छ नि। अब केही पीडा आयो भने पनि ल है, ए यो रेस्पोन्सिबिलिटी हो, यो गर्नुपर्छ भन्ने जस्तो चाहिँ सोच आउने कि अब।
खै मलाई डर लाग्छ रुन चाहिँ।
त्यही हो, बाहिर भन्न मिल्दैन कि अब रोए पनि नरोए पनि।
डर त अब धेरै कुराको लाग्छ, तर केटा मान्छे भए पछाडि सबैलाई सुनाउँदै हिँड्न पनि नमिल्ने रहेछ।
अलिक पनि मैले ओपनली भन्न सकेको छैन कि जस्तै मेरो प्यासन यो हो, म यो गर्न चाहन्छु भनेर।
मतलब रुयो भने चाहिँ पीडा त्यो ऊ गर्न सजिलो हुन्छ भन्छ नि त, तर अनि आँसु नै आउँदैन क्या, अनि अब त्यो रुन पनि खै कस्तो सक्दैन क्या।
रोयो भने के नराम्रो हुन्छ जस्तो लाग्छ।
लिङ्ग सम्बन्धी पूर्वाग्रहहरूले पुरुषहरूलाई पनि गहिरो असर पुर्याएको छ। समाजले पुरुषलाई प्रायः सबै आर्थिक जिम्मेवारी लिनुपर्ने र घर व्यवस्थित राख्नुपर्ने अपेक्षा राख्छ। आँसु झार्नु कमजोरीको संकेत हो भन्ने सिकाइका कारण पुरुषहरूले आफ्ना भावना दबाउन बाध्य छन्। बलियो, गम्भीर र भावनाविहीन देखिनुपर्ने दबाबले उनीहरूको मानसिक स्वास्थ्य र भावनात्मक अभिव्यक्तिलाई थप कलंकित बनाउन सक्छ। यस्ता पूर्वाग्रहहरूलाई चुनौती दिने र पुरुषहरूले आफ्नो मानवता स्वतन्त्र रूपमा स्वीकार गर्न सक्ने समाज निर्माण आवश्यक छ।